ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोबाट प्रसारण भइरहेको विशेष कार्यक्रम मुरली मन्थनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको मिति हो 24 दिसम्बर सन् 2025 र आज हामी बाबाको अव्यक्त मुरलीमा गहिरो मन्थन गर्नेछौँ। आजको मुरलीले हामीलाई एउटा निकै आधारभूत तर शक्तिशाली प्रश्नमा सोच्न बाध्य बनाएको छ। दानको सबैभन्दा श्रेष्ठ स्वरूप के हो? हामी धन, सम्पत्ति वा समयको दानलाई पुण्यको काम मान्छौँ, तर के त्योभन्दा पनि शक्तिशाली कुनै दान छ जसले केवल एक जन्मको लागि होइन तर जन्म जन्मान्तरको लागि हाम्रो भाग्यको रेखा कोर्न सक्छ? यही महादानको रहस्य र त्यसबाट विश्व राज्यसम्म पुग्ने यात्राको हरेक मोडलाई स्पष्ट पार्न हामीसँग हाम्रो अनुभवी विश्लेषक हुनुहुन्छ। कार्यक्रममा स्वागत छ।
ओम शान्ति, धन्यवाद।
मुरलीको सुरुवातमा नै अविनाशी ज्ञान रत्नको दानलाई महादान भनिएको छ। लौकिक संसारमा पनि अब ठूला ठूला धर्मशाला वा अस्पताल बनाउनेलाई महादानी भनिन्छ। यो दुई दानमा तात्विक भिन्नता के होला? अनि यो ज्ञान दानमा यस्तो कुन शक्ति छ जसले भनौँ न भिखारीलाई पनि विश्वको मालिक बनाइदिन्छ?
यहाँको प्रश्नले नै आजको मुरलीको सम्पूर्ण सारलाई समेटेको छ। मुरलीमा भनिएको छ, लौकिक दान चाहे त्यो जतिसुकै ठूलो किन नहोस्, त्यसले अर्को जन्ममा अल्पकालको सुख दिलाउँछ। जस्तै धनवान घरमा जन्म होला वा सुन्दर भवनको सुख मिल्ला। तर परमात्माबाट प्राप्त भएको ज्ञान रत्नको दानले एक दुई जन्म होइन, पुरै 21 जन्मको लागि विश्वको बादशाही नै दिलाउँछ। यो केवल दान मात्रै होइन, यो त प्रत्यक्ष पढाइ पनि हो, जसको फल तुरन्तै मिल्न सुरु हुन्छ।
ए, भनेपछि भौतिक दानको फल पनि भौतिक र अल्पकालीन, जबकि आत्मिक दानको फल आत्मिक र अविनाशी। यो त कर्मको अकाट्य नियम जस्तै भयो, होइन त?
बिल्कुल। यसको पछाडिको आध्यात्मिक कारण के हो भने लौकिक दान नाशवान वस्तुको हुन्छ, त्यसैले त्यसको फल पनि अब नाशवान र अल्पकालीन नै हुन्छ। तर ज्ञान आत्माको लागि अविनाशी भोजन हो। यसले आत्माको मौलिक गुणलाई जागृत गरेर उसलाई सतोप्रधान बनाउँछ। त्यसैले यसको फल पनि अविनाशी राज्य भाग्यको रूपमा प्राप्त हुन्छ। यसको गहिरो रहस्यले कर्मको गुह्य गतिलाई स्पष्ट पार्छ। नियम छ नि, हामी जे दिन्छौँ त्यही बहुगुणा भएर फर्कन्छ। जब हामी कसैलाई परमात्माको परिचय र आत्माको सत्य ज्ञान दिन्छौँ, हामी उसलाई केवल जानकारी दिइरहेका हुँदैनौँ, हामी उसलाई स्वयंको मालिक बन्ने बाटो देखाइरहेका हुन्छौँ। यही श्रेष्ठ कर्मको फलस्वरूप परमात्माले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ।
स्वयंको मालिक बनाउने बाटो देखाउनु, यो त निकै शक्तिशाली सोच हो।
हो, यसलाई एउटा सुन्दर दृष्टान्तबाट बुझौँ न। एकपटक एक राजाले आफ्नो राज्यका दुईजना सबैभन्दा धनी व्यक्तिलाई बोलाएर एक एक बोरा सुनका सिक्का दिएछन् अनि भनेछन्, यो लगेर सबैभन्दा उत्तम ठाउँमा दान गर। पहिलो व्यक्तिले तुरन्तै गएर राज्यभरिका गरिब र भोकाहरूलाई सबै सिक्का बाँडिदियो। उसले तत्कालको राहत दियो। दोस्रो व्यक्तिले भने ती सिक्काले एउटा विशाल गुरुकुल खोल्यो, जहाँ गरिबका छोराछोरीले निशुल्क सीप, कला र शिक्षा पाए। केही वर्षपछि राजाले हेर्दा पहिलो व्यक्तिले दान दिएका मानिसहरू फेरि उस्तै अवस्थामा थिए, तर दोस्रो व्यक्तिले खोलेको गुरुकुलबाट निस्केका युवाहरू आत्मनिर्भर र सम्मानित जीवन बाँचिरहेका थिए। राजाले दोस्रो व्यक्तिलाई श्रेष्ठ महादानी भने, किनकि उसले क्षणिक भोग होइन, जीवनभरको लागि आत्मनिर्भरता र सम्मानको दान दिएको थियो, ज्ञानदान पनि।
त्यस्तै हो। कति स्पष्ट उदाहरण। भनेपछि हामीले पनि यो महादानलाई आफ्नो जीवनमा ल्याउन सक्छौँ।
अवश्य। यसलाई जीवनमा प्रयोग गर्न हामी 3 कदम चाल्न सक्छौँ। पहिलो, आज आफ्नो कार्यस्थल वा परिवारमा कुनै एक आत्मालाई उसको विशेष गुण याद दिलाएर आत्मिक दान दिनुहोस्। जस्तै, तपाईमा धैर्यताको गुण साँच्चै अद्भुत छ, यो पनि ज्ञान दान नै हो। दोस्रो, कसैले भौतिक सहयोग माग्दा सहयोगसँगै हिम्मत र ज्ञानको एक शुभ भावना पनि अवश्य दिनुहोस्। र तेस्रो, दिनमा कम्तीमा 15 मिनेट ज्ञान अध्ययन गर्नुहोस्, ताकि दान गर्नको लागि तपाईसँग अविनाशी रत्नहरू सधैँ तयार रहून्।
अति सुन्दर। दानको शक्ति त्यसको मूल्यमा होइन, त्यसले सृजना गर्ने दीर्घकालीन प्रभावमा निर्भर गर्दो रहेछ।
ज्ञान दान गरेर अरूलाई आत्मनिर्भर बनाउने कुरा गर्नुभयो। मुरलीले यस्तै निस्वार्थ सेवा गर्नेहरूको पहिचानबारे पनि केही बताएको छ, होइन त? जस्तै उनीहरूलाई पुरानो दुनियाँको वातावरण मन नपर्ने, मोहको अंश सबैतिरबाट टुटेको हुने। यो सुन्दा त निकै वैराग्यको अवस्था जस्तो लाग्छ। परिवार र समाजमा रहेर आफ्नो जिम्मेवारी निभाउँदै यो निमोही अवस्था कसरी धारण गर्न सकिन्छ होला?
यहाँको प्रश्नले धेरै साधकहरूको मनको दुविधालाई समेटेको छ। वास्तवमा मुरलीमा भनिएको छ, सच्चा सेवाधारीलाई सेवामा नै आराम मिल्छ। उनीहरूलाई पुरानो दुनियाँको कुनै पनि आकर्षणले तान्दैन, किनकि उनीहरूले सेवाबाट हुने अविनाशी आम्दानीलाई चिनेका हुन्छन्। उनीहरूको खुसी नै अरूलाई आफू समान बनाउनुमा हुन्छ। यसको पछाडिको आध्यात्मिक कारण के हो भने, जब बुद्धिलाई यो पुरानो दुनियाँ वास्तवमा कब्रिस्तान हो र यहाँ अल्पकालको सुख पछाडि दुःख लुकेको छ भन्ने निश्चय हुन्छ, तब स्वत वैराग्य भाव आउँछ। यो जिम्मेवारीबाट भाग्नु होइन, बिल्कुल होइन। बरु कमल पुष्प समान न्यारा र प्यारा भएर हरेक जिम्मेवारी निभाउनु हो।
कमल पुष्प समान न्यारा रहने कुरा सुन्दा जति सुन्दर छ, व्यवहारमा त्यति नै कठिन पनि। कहिलेकाहीँ परिवारका सदस्यहरूले यसलाई लापरवाही वा माया नभएको भनेर बुझ्ने खतरा पनि त हुन्छ नि। त्यो सन्तुलन कसरी मिलाउने?
एकदमै सान्दर्भिक प्रश्न। यहाँ नै राजऋषिको गहिरो रहस्य लुकेको छ। राजऋषि अर्थात् राजा पनि र ऋषि पनि। जस्तै एक कुशल राजाले राज्य चलाउँछ, तर त्यसको मोहमा फस्दैन। ऊ आफूलाई केवल एक ट्रस्टी सम्झन्छ। त्यसैगरी हामी पनि यो संसारमा आफ्नो हरेक कर्म एक ट्रस्टी वा निमित्त आत्माको भावले गर्छौं। मोहको अंश नै दुःखको जड हो र निस्वार्थ सेवा त्यो आध्यात्मिक शक्ति हो जसले मोहको जडलाई नै सुकाइदिन्छ। यसलाई बुझ्न एक अनुभवी डाक्टरको उदाहरण लिउन। एक कुशल शल्य चिकित्सकले गम्भीर शल्यक्रिया गर्दा पूरा ध्यान र कुशलताका साथ आफ्नो कर्म गर्छन्, तर बिरामीको रोगसँग भावनात्मक रूपमा जोडिएर दुखी हुँदैनन्। उनको लक्ष्य केवल बिरामीलाई निको पार्नुहुन्छ। यदि उनी बिरामीको पीडा देखेर रुन थाले भने त शल्यक्रिया नै गर्न सक्दैनन्। हामीले पनि संसारमा आफ्नो हरेक भूमिका त्यसै गरी निभाउनुपर्छ, पूरा जिम्मेवार तर भावनात्मक रूपमा अनासक्त। यही हो सन्तुलन।
अर्थात् जिम्मेवारी निभाउनु तर बन्धनमा नपर्नु, यही नै राजऋषिको अवस्था रहेछ। यसलाई व्यवहारमा कसरी अभ्यास गर्ने त?
यसका लागि केही कदमहरू छन्। पहिलो, आज घरमा कुनै तनावपूर्ण परिस्थिति आउँदा आफूलाई एक साक्षी अभिनेता सम्झेर आफ्नो भूमिका निभाउनुहोस्। त्यो पात्र नै म मुँ भन्ने भावमा होइन। दोस्रो, कार्यस्थलमा आफ्नो कामलाई केवल तलबको लागि होइन, तर परमात्माको सेवाको रूपमा उत्कृष्टताका साथ गर्नुहोस्। र तेस्रो, जब कसैको सम्पत्ति वा पद देखेर मनमा आकर्षण आउँछ, तुरुन्तै आफ्नो अविनाशी राज्य भाग्यलाई याद गर्नुहोस्।
यसरी निमोही वा राजऋषि बनेर सेवा गर्दा निश्चय नै कर्मको बन्धन काटिँदै जान्छ होला। यसैले हामीलाई मुरलीले देखाएको अन्तिम लक्ष्य अर्थात् कर्मातीत अवस्थाको नजिक पुर्याउँछ, होइन र? तर मनको गति त वायुभन्दा पनि तीव्र छ। यसलाई व्यर्थ संकल्पबाट कसरी रोक्ने?
हो, यो पुरुषार्थको सबैभन्दा महत्त्वपूर्ण र अन्तिम चरणको प्रश्न हो। मुरलीमा बाबा भन्नुहुन्छ, कर्मातीत अवस्थाको लागि धेरै मेहनत चाहिन्छ। मनसामा कुनै पनि व्यर्थ संकल्प नआओस्, एक बाबा सिवाय अरू कोही याद नआओस्। यसको लागि आज्ञाकारी र वफादार बन्नु आवश्यक छ। मनमना भवको अभ्यासले विकर्म विनाश हुन्छन्। यसको तार्किक कारण यो हो कि विचार कर्मको बीज हो। एउटा पनि व्यर्थ वा नकारात्मक संकल्पले हाम्रो ऊर्जा क्षीण गर्छ र नयाँ विकर्मको खाता बनाउन सक्छ। कर्मातीत अवस्था त्यो अन्तिम स्थिति हो जहाँ आत्मा सम्पूर्ण कर्म बन्धनबाट मुक्त भएर फरिष्ठा बन्छ अनि तब मात्र घर फर्केर नयाँ दुनियाँमा राज्य गर्न योग्य बन्छ।
तर यसको व्यावहारिक विधि के हो? हामी अक्सर नकारात्मकतासँग जुझ्नमै आफ्नो सारा शक्ति खर्च गर्छौं।
यहाँ नै सबैभन्दा गहिरो रहस्य छ। त्यो हो विचारहरूसँग युद्ध गर्नु होइन, तर तिनीहरूलाई प्रतिस्थापन गर्नु, रिप्लेस गर्नु।
जसरी अँध्यारो कोठामा उज्यालो बाल्दा अँध्यारो स्वत समाप्त हुन्छ, त्यसैगरी मनमा ज्ञान र परमात्माको यादको प्रकाश भर्दा व्यर्थ संकल्पहरूलाई रहने ठाउँ नै मिल्दैन। मनमना भवको महामन्त्र नै यसको कुञ्जी हो। यसको लागि एउटा सुन्दर दृष्टान्त छ। हाम्रो मन एउटा सुन्दर बगैँचा जस्तै हो। यदि हामीले त्यसलाई खाली छोडिदियौं भने झारपात अर्थात् व्यर्थ संकल्प आफै उम्रन्छ। त्यसको लागि कुनै मेहनत चाहिँदैन। तर यदि हामीले लगनशीलताका साथ सुन्दर फूलहरू अर्थात् श्रेष्ठ संकल्प रोपिरह्यौं र त्यसको हेरचाह गरिरह्यौं भने झारपातलाई उम्रने ठाउँ नै मिल्दैन। पुरुषार्थ भनेको झारपात उखेल्नु मात्र होइन, सुन्दर फूल रोप्नु हो।
यो कुराले मलाई के याद दिलायो भने हामी अक्सर अँध्यारोलाई सरापेर बस्छौं, तर एउटा सानो दियो बाल्न बिर्सन्छौं। मनको लागि श्रेष्ठ संकल्प त्यही दियो रहेछ। यसलाई कसरी आफ्नो दिनचर्याको हिस्सा बनाउने?
यसलाई व्यवहारमा लागू गर्न हामी केही सरल अभ्यास गर्न सक्छौं। पहिलो, हरेक घण्टा 1 मिनेटको लागि ट्राफिक कन्ट्रोल अभ्यास गर्नुहोस्। जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, 1 मिनेट रोकिएर आफ्नो मनको ट्राफिकलाई हेर्नुहोस् र बाबाको यादमा स्थित हुनुहोस्। दोस्रो, राति सुत्नु अघि दिनभरका सबै कुरा बाबालाई सुम्पेर मनलाई हल्का बनाउनुहोस् र एउटा शक्तिशाली स्वमान लिएर निदाउनुहोस्, जस्तै म कर्मातीत फरिस्ता हुँ। तेस्रो, जब कुनै व्यर्थ संकल्प आउँछ त्यसलाई यो मेरो संकल्प होइन भनेर साक्षी भएर हेर्नुहोस् र तुरुन्तै मनमा म शान्त स्वरूप आत्मा हुँ भन्ने अभ्यास सुरु गर्नुहोस्।
स्पष्ट भयो हजुर। विचारसँग लड्नु होइन, बरु त्यसलाई शक्तिशाली विचारले प्रतिस्थापन गर्नु नै पुरुषार्थ रहेछ। अब मुरलीको सार अर्थात् जीवनमा धारण गर्नुपर्ने मुख्य पक्षहरूतर्फ लागौँ न। पहिलो धारणा छ, दिनरात सेवाको चिन्तनमा रहनु छ र सबै मोहको अंश तोड्नु छ। यो सेवाको चिन्तन भनेको के 24 घण्टा सेवा केन्द्रमा बस्नु भनेको हो? यसलाई हाम्रो व्यस्त दिनचर्यामा कसरी समाहित गर्ने?
होइन, यसको अर्थ हो सेवालाई आफ्नो सबैभन्दा प्रिय कार्य बनाउनु। यो हाम्रो मनोवृत्तिको कुरा हो। जस्तै हामीलाई फुर्सदको समयमा मोबाइलमा समय बिताउने आदत हुन्छ नि, त्यसको सट्टा 5 मिनट कसैलाई ज्ञान सुनाउने वा शुभ भावना दिने अभ्यास गर्नु। मोह तोड्नु भनेको के हो भने, जस्तै घर परिवारमा कुनै कुरामा विवाद हुँदा त्यसमा अल्झिएर आफ्नो अमूल्य समय र सङ्कल्प शक्ति खेर फाल्नुको सट्टा आफ्नो आत्मिक स्थितिलाई सुरक्षित राख्नु हो अनि सेवामा ध्यान केन्द्रित गर्नु हो। यो एक प्रकारको आध्यात्मिक आत्मरक्षा हो, जहाँ हामी बाहिरी परिस्थितिलाई आफ्नो भित्री शान्तिमाथि हावी हुन दिँदैनौँ।
बुझे। दोस्रो धारणा छ, बाबा समान उदारचित्त बन्नु छ र सबैको नाडी छामेर सेवा गर्नु छ। यहाँ नाडी छाम्नुको कुरा निकै गहिरो छ, तर अरूको नाडी छाम्न सक्ने त्यो दिव्य दृष्टि कसरी विकास गर्ने? कहिलेकाहीँ त हामी आफ्नो धारणालाई नै सत्य मानेर सेवा गर्न पुग्छौँ नि।
यहाँले पुरुषार्थको एउटा निकै सूक्ष्म पक्षलाई छुनुभयो। नाडी छाम्नुको अर्थ हो कुनै पनि आत्माको वर्तमान मानसिक अवस्था र उसको वास्तविक आवश्यकतालाई बुझ्नु। यो कुनै चमत्कारिक शक्ति होइन, यो गहिरो अन्तर्दृष्टि हो। जस्तै कोही व्यक्ति धेरै दुखी छ भने उसलाई ज्ञानको भारी दिनु हुँदैन, उसलाई शान्ति र सान्त्वनाको शक्ति दिनुपर्छ। हाम्रो मौन उपस्थिति र शुभ भावनाले पनि सेवा हुन सक्छ। कोही अहंकारमा छ भने उसलाई नम्रता र निरहंकारी बन्ने युक्ति दिनुपर्छ। जसरी एक कुशल वैद्यले रोग अनुसार औषधि दिन्छ, हामीले पनि आत्माको अवस्था अनुसार ज्ञान रत्न दिनुपर्छ। यो दिव्य दृष्टि र समझ बाबाको यादबाट नै प्राप्त हुन्छ। जब हाम्रो बुद्धि बाबासँग जोडिएको हुन्छ, तब हामीलाई स्वतः प्रेरणा मिल्छ।
आजको वरदान पनि यस्तै केही विषयसँग सम्बन्धित छ जस्तो लाग्यो। किन के को प्रश्नको जालबाट सदा मुक्त रहने विश्व सेवाधारी चक्रवर्ती भव। सेवा गर्दा यस्ता प्रश्नहरू त मनमा आइहाल्छन् नि।
हो, तर वरदानले भन्छ, जब हामी स्वदर्शन चक्र अर्थात् म को हुँ, मेरो को हो र यो 84 चक्र के हो भन्ने चिन्तनमा रहन्छौँ, तब हामी मायाजीत बन्छौँ। तर जब हामी परदर्शन अर्थात् उसले यसो किन गर्यो, यस्तो किन भयो भन्ने कुरामा जान्छौँ, तब किन र के को जालमा फस्छौँ। यो जाल हामी आफै बनाउँछौँ र आफै फस्छौँ।
यसबाट मुक्त हुने सहज विधि हो, जब जब मनमा किन भन्ने प्रश्न उठ्छ, तुरुन्तै स्वदर्शन चक्र घुमाएर भन्नुहोस्, म विश्व कल्याणकारी आत्मा हुँ, मेरो काम प्रश्न उठाउनु होइन, समाधान स्वरूप बन्नु हो। यो अभ्यासले हामीलाई तुरुन्तै परदर्शनबाट स्वदर्शनमा ल्याउँछ।
कति सुन्दर विधि! र अन्त्यमा आजको स्लोगन, स्पष्ट बुद्धिले योजनालाई प्र्याक्टिकलमा ल्यायौं भने त्यसमा सफलता समाहित भएको हुन्छ। यसले नाडी छामेर सेवा गर्ने कुरालाई पनि जोड्छ जस्तो लाग्यो।
निश्चय पनि। स्पष्ट बुद्धिले नै अरूको नाडी सही तरिकाले छाम्न सक्छ। यो स्लोगन दिनभरको लागि एक स्वमान र कार्यविधि दुवै हो। यसको अर्थ हो, कुनै पनि कार्य गर्नुअघि एक सेकेन्ड रोकिएर बाबालाई याद गर्नुहोस्, ताकि बुद्धि स्पष्ट होस्, निर्णय सही होस् अनि केवल योजना बनाएर नबस्नुहोस्, तुरुन्तै पहिलो सानो कदम चाल्नुहोस्। धेरै पटक हामी राम्रा योजना बनाउँछौँ, तर त्यसलाई व्यवहारमा ल्याउन ढिलाइ गर्छौँ। स्पष्ट बुद्धि, क्ल्यारिटी र कर्म, एक्सनको यो संयोजनले नै सफलतालाई निश्चित गर्छ। आज जे जति सेवाको योजना बन्छ, त्यसलाई बाबाको यादमा तुरुन्तै कार्यमा परिणत गरौँ।
आजको यस गहिरो मन्थन र जीवन उपयोगी मार्गदर्शनको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आशा छ विश्वभरिबाट हामीलाई सुनिरहनुभएका श्रोताहरूले पनि आजको मुरलीबाट आफ्नो लागि अविनाशी रत्नहरू संग्रह गर्नुभयो होला। भोलि पुनः नयाँ मुरलीको नयाँ रहस्यहरूका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि ओम शान्ति।